सोच परिवर्तन गरी उसलाई एक्लोपन र एक्लो विचारको तल दबाएर मारिन्छ। एउटा यस्तो तरिका जसलाई आफ्नो मुनि राख्नको लागि अर्कोको सोचलाई परिवर्तन गरी एक्लोपनको शिकार बनाइन्छ। यो हो आइसोलेसन, जसमा एक्लो मानिसलाई एक्लो तरिकाले एक्लै राखेर एउटा मात्रै प्रकारको स्रोत र सूचना प्रदान गरिन्छ, जसमा उसको सोचाइलाई पूर्ण रूपमा परिवर्तन गरी बताइन्छ कि तपाईँ नै सर्वशक्तिमान हो। र यसको इतिहासको कुरा गर्ने हो भने इजिप्टमा सबैभन्दा पहिला प्रयोग गरिएको पाइन्छ। इजिप्टका राजवंशीयहरूले आफूलाई एउटा र भगवानको रूपमा तुलना गरेको पाइन्छ, जसले इजिप्टहरूको जनताको दिमागमा यो घुसाइदिन्छ कि उनीहरू नै सबैभन्दा सर्वशक्तिमानी हो। यो त भयो साधारण उदाहरण र साधारण परिभाषा। आज हामी केही साधारण कुरालाई तोड्दै असाधारण माध्यमबाट आइसोलेसनको तरिकालाई जान्न र बुझ्न खोज्छौँ। आशा छ तपाईँले आफ्नो भिक्टिमलाई आफ्नो नजिक, आफ्नो महसुस र आफ्नोतिर आकर्षित गरिसक्नु भएको छ र तपाईँले ग्यासलाइटिङको पनि प्रयोग गरिसक्नु भएको छ। यदि छैन भने सबैभन्दा पहिला ग्यासलाइटिङको प्रयोग गर्नुहोस्, जसले भिक्टिमलाई आइसोलेट गर्न अलिकतिको भए नि आसान गरिदिन्छ। ल आऊ सुरु गरौँ, तपाईँले आफ्नो भिक्टिमलाई कसरी आइसोलेट गर्ने। तपाईँले तपाईँको भिक्टिमसँग कन्भर्सेसन स्टार्ट गर्नुपर्छ, जसमा तपाईँले आफ्नो भिक्टिमलाई कन्भिन्स गर्न खोज्नुहुन्छ कि तपाईँको साथी, तपाईँको परिवार या तपाईँको आफ्नै सोच त्यो तपाईँको गलत छ। यसको लागि इमोसनल म्यानिपुलेसन या ग्यासलाइटिङको प्रयोग गर्नुहुन्छ। अधिकांश ठाउँमा यसको लागि ग्यासलाइटिङको प्रयोग गरिएको हुन्छ। एउटा यस्तो शब्द जसले भिक्टिमको सोचलाई परिवर्तन गरी सत्य र आइसोलेट बनाउन मद्दत गर्छ। ग्यासलाइटिङ तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण या भनौँ तपाईँको जिन्दगीको चाबीको रूपमा पनि परिवर्तन हुन सक्छ। ग्यासलाइटिङको मात्र काफी हुँदैन। तपाईँले उसको भरोसा, तपाईँले उसको नेटवर्क या तपाईँले उसको सूचना प्रविधि सबैलाई आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ। यसको लागि तपाईँले उसको जिन्दगीको हरेक रङलाई बुझेर रङ अनुसार रङ काट्दै जानुहुन्छ, जस्तै कि इन्टरनेट, वाइफाई, मोबाइल फोन, साथी या उसको सास नै किन नहोस्। गर्नलाई तपाईँको मन, तपाईँको सोच या तपाईँको मानवताले पनि मानवताको रूप देखाउनु हुँदैन। आइसोलेसन म्यानिपुलेसन एउटा दर्दनाक लाग्दो टेक्निक हो, जसमा आफ्नो आवश्यकता पुरा गर्नका लागि उसलाई सामूहिकगत या जातिगतमा एक्लो बनाइन्छ। एउटा यस्तो ठाउँ जसमा एउटै जाति हुन्छ, एउटा एउटै समूह या एउटा एकजना व्यक्ति मात्र, जसलाई यो लाग्छ कि उनी सबैभन्दा शक्तिशाली व्यक्तिको तल शिर निहुराइरहेको छ र तपाईँले त्यही निहुरिएको शिरमा आफ्नो कदम राखेर रातो रङको सुगन्ध ल्याउन सक्नुहुन्छ। तपाईँले उसलाई उसको साथी, तपाईँको सोचमा रहेको साधन र तपाईँको सोचमा रहेको भावना, त्यो सबैलाई परिवर्तन गरी तपाईँले एउटा व्यक्तिलाई आफ्नो भावना, आफ्नो कठपुतलीमा नचाउनको लागि आइसोलेसन म्यानिपुलेसनको प्रयोग गर्न सक्नुहुन्छ। यो गर्दा तपाईँले केही ध्यान दिनुपर्छ। यसमा तपाईँले उनीहरूको भावनालाई बुझ्नुपर्छ, उसलाई एक्लो पार्नुपर्छ या उसलाई सामूहिक रूपमा एक्लो पार्नुपर्छ। यो गर्दा तपाईँलाई केही अडचनहरूको रूप देखा पर्न सक्छ, तर आशा राख्नुहोस्, म्यानिपुलेसन सजिलो हुँदैन। गर्नको लागि तपाईँले सोसल मिडिया, जानकारी, न्युज या तपाईँले आफ्नै तरिकाले इन्भाइरोमेन्ट क्रिएट गरेर भिक्टिमलाई यो जानकारी दिन सक्नुहुन्छ कि तपाईँको साथी, तपाईँको परिवार या तपाईँको आफ्नै सोच किन नहोस्, त्यो तपाईँको लागि फाइदाजनक छैन। तपाईँलाई यो मात्रै विश्वास गराउनुहुन्छ कि तपाईँ नै हो सबैभन्दा फाइदाजनक, तपाईँ नै हो विश्वास लाग्दो र हो सबैभन्दा शक्तिशाली, जसलाई तपाईँले आफ्नो जिन्दगीको हरेक पाना लेख्न दिनुहुन्छ। र यसरी तपाईँले उसलाई आइसोलेट गरेर उसको जिन्दगीमा रहेको रङलाई आफ्नो रङहीन दुनियाँमा रङ भर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ।